तपाईँले लासलाई छुन पाउनुहुने छैन। तपाईँले यता बस्नुहोस्। तपाईँहरूलाई यस रामबहादुरको हत्या विषयमा के थाहा छ? तपाईँहरू किन नबोल्नु भएको? के तपाईँहरूको मुखमा पट्टी बाँधेको छ?
पट्टी बाँध्न बाध्य बनाइयो। आफ्नो आँखा अगाडि भएको हत्याको हत्यारा छेउन बाध्य हुनु परिरहेको छ।
भन्नुहोस् मलाई, को हो त्यो हत्यारा?
मलाई सबै कुरा सोध्नुहोस्, हत्यारा को हो मलाई मात्र होइन, कसैलाई पनि नसोध्नुहोस्, किनकि हामी यसै ठाउँमा बस्नुपर्छ। बेकारमा दुश्मनी कमाएर के फाइदा?
ठिक छ, तपाईँ यो त भन्न सक्नुहुन्छ कि केही दिन अघि तपाईँहरूको कोहीसँग नराम्रो थियो कि, या तपाईँहरूको कसैको शङ्का?
के हुनुपर्छ र? धनराजसँग अस्ति घरको निहुमा वाद विवाद परेको थियो।
तपाईँहरूले हत्यारा आएर पनि उसलाई गर्दा उसलाई अझ हौसला बढ्न सक्छ। यस्ता घटनाहरू दिनौँ घट्न सक्छ। त्यसैले यस वर्दीको कसम म तपाईँलाई एकदम ए यस लासलाई अस्पतालमा लगेर पोस्टमार्टमको रिपोर्ट ल्याएर भोलि मलाई दिनु।
इन्सपेक्टर सर हुनुहुन्छ? ए दिपा दिदी हुनुहुन्छ त। कफी खानु भएको छ। दाजु नहुँदा बस्नुहुन्न? आउनुहोस् न बस। तपाईँलाई एउटा कुरा सोधौँ है? भन्नुहोस् न, तपाईँको घरमा अरू को हुनुहुन्छ? भन्नुहोस् न। भन्नुहोस् न दिदी, तपाईँको घरमा अरू को को हुनुहुन्छ? तपाईँसँग किन झुट बोल्नु? मेरो यो संसारमा एकजना बाबा हुनुहुन्थ्यो, ती पापीहरूले बाबालाई पनि मारे। अब यो संसारमा मेरो कोही पनि छैन।
बाँच्नको निम्ति कसैको सहारा त अवश्य चाहिन्छ। अब एक्लै चारैतिर शत्रु भइकन कसरी बस्नुहुन्छ? तपाईँ मेरो कुरालाई नराम्रो नसोच्नुहोस्। तपाईँ यस घरमा मेरो भाउजू भएर बस्नुहोस्। यो हुन सक्दैन, यो हुन सक्दैन बहिनी। मेरो आफ्नै कथा छ। मेरो मनका बेला पोखेर म तपाईँलाई खल्लो बनाउन चाहदिनँ। म कुमारी तुहिन भएकी एउटी विधुवै हुँ। तपाईँले कहिले विवाह गर्नुभयो र विधि हुनुभयो? तपाईँ यस ठाउँमा नयाँ आउनुभएको छ, तपाईँलाई केही पनि थाहा छैन। जब म कलेजमा पढ्थेँ। बाबासँग काठमाडौँ जाँदैछु। त्यति दिनसम्म तिमी के गर्छौ?
यो पनि भनिराख्नुपर्छ र म तिमीलाई यही ठाउँमा पर्खिबसिरहनेछु।
धीरज, तिमी मलाई आफ्नो घर देखाउन कहिले लान्छौ?
प्रेम कोसँग गरेको? घर परिवारसँग कि पछि? लैजाउला नि, के पर्छ?
सारा कलेजभरि हल्ला भएको छ। तिमीलाई थाहै होला नि मेरो आमा कस्तो हुनुहुन्छ।
त्यो कस्तो कि जसो प्रेम गर्छ त्यसै डराउनु त। तर दिपा, तिमीबाट म कहिले टाढा हुन सक्दिनँ।
यसरी अबेर उठाएर विश्वास दिलाउने यो संसारमा कति हुन्छन् खै।
होइन बाबुहरू आज यहाँ शुभ कार्य पो लिएर आउनुभएछ कि कसो हो? नानीहरू नबोले तापनि मनको कुरो त मैले बुझिहालेँ नि।
के हेरिरहनु भएको, लगाइदिनुहोस् सिन्दुर। नानीहरूको बिहा त अब भयो, नानीले कहिले मुख नचलाउनु, बाबुले कहिले हात नचलाउनु। म गएँ ल।
धीरज, मलाई साह्रै डर लागिरहेछ। हाम्रो यो विवाह के बुवा आमाले त स्वीकार्नुहुन्छ?
मलाई पनि ज्यादै डर लागिरहेछ। यो हाम्रो पवित्र प्रेमको विवाहमा कोही विवाद भन्दैन। धन्य नमान दिपा, भोलि बिहान हामी यो गाउँ छोडेर जानुपर्छ।
कहाँ जाने अब? म त एकदम थाकिसकेँ, रात पनि पर्न लागिसक्यो।
म पनि त्यो सोच्दैछु, आज कतै यतै बास बस्नु पर्ला जस्तो छ।
कहाँ बस्ने र? यहाँ कुनै घर पनि त छैन।
ऊ त्यो पर हेर त, घर पुरानो भए तापनि जीवन त नयाँ छ नि। आखिर एक रात त।